हेलो हजुर हो, नमस्ते, गुड मर्निङ। स्यो म चाहिँ आज बिहान अलिक सन्चो सन्चो भएन। आज बिहान चाहिँ के जौको भात साग खानु आँटेको। अनि अब सानो भिडियो यहीँबाट सुरुवात गरेँ। नमस्कार स्यो, गुड मर्निङ सबैजनालाई। यो गरशि तमि माईलि माइजू च्यानलबाट आज चाहिँ भातबाट सुरुवात गरेँ। हजुरहरू सन्चै सुबिस्ता हुनुहुन्छ होला। म सन्चै छु। आज अलिकति सन्चो छुइनँ, हिजो अस्तिदेखि अलिअलि सन्चो भएन, अलिक सन्चो त छुइनँ, तैपनि यसो यो भात जौको भात अलिकति खाएर हेर्छु यो सागसँग भनेर। आज ठिक पऱ्यो, खानु चाहिँ मन छैन। यत्रो देखेको मात्रै हो, अलिकति छ तर खान्छु। खानु सुरु गर्नु पऱ्यो मेरो हजुरहरू, मेरो दिदीबहिनी दाजुभाइहरू, मेरो साथीभाइहरू, अब हेरिदिनु होला। अब आजको भिडियो चाहिँ यहीँबाट सुरु गरेँ। हजुरले खाना खानुभएको छैन होला धेरैले। म चाहिँ अलिकति पेटमा चाहिँ भोक लागे जस्तो, मुखले खानु मन छैन, अलिक सन्चो छैन। अनि म चाहिँ खाएँ ल साग र भात, हजुरहरूले खानु होला है। सबैलाई मेरो शुभ बिहानी, सबैलाई सन्चो कुशलै रहनु होला। मेरो जिउमा चाहिँ अलिकति बिसन्चो अलस्सै छु, अलिकति सन्चो छैन। अनि म चाहिँ खान थालेछ, मेरो हजुरहरूले खान थाले है। लट्टेको साग यो घरको मसिनो टमाटरको अचार थियो, के हो त्यो नुन खरो जस्तो हुने, अलि सन्चो नभएपछि मेरो हजुरहरू यस्तै छ। एक दिन सन्चो हुन्छ, तिन दिन हुँदैन। सन्चो भएन भन्नु हिँड्छु फेरि, झन् घर बसेर गाह्रो भयो कि भनेर। आज नि एक ठाउँ जानु छ एकछिन, 2 बजीपछि मात्रै निस्किन्छु होला। यस्तै छ, के गर्नु, नहिँडी नहुने काम पर्छ के, बिना सिद्धिमा हिँडेको होइन। केमा हो नुन खरो यस्तो? सागमा झन्नै खरो भएछ सुन। खोर्सानी सबै मरेटोले खोर्सानी लाम्चेन बनाउनु टिपेको। आज जौको भातको मुकबाङ गर्दैछु। यो पानी नि, यो 2-3 गाँस खाने बित्तिकै पानी चाहिने। कोइला भात पाक्दैछ त्यहाँनिर, मेरो मात्रै बाँधेको हो। फुच्चे फुच्चे दुईजना अहिले कलेजबाट आएर खान्छन्, म चाहिँ एक्लै खाएको। मेरो साथीभाइहरू अचार जिरे टमाटर कति अमिलो हुन्छ है। खुसी लागेको उनीहरूलाई भात अझै पकाउने तेल आउँछ, आफू च्याख्ला ढिँडो एक्लै खाइन्छ। ओहो, के भएको? पानी कतै जस्तो छ साथी। एकचोटि मारिदिएँ, सिटी पनि लामो लाग्यो, त्यतिले पाग्ला, डिस्टर्ब होला हजुरहरूलाई। यस्तै हो घरतिर है, सबैको आफ्नो एक्लो मान्छे एक्लै दुःख यस्तै छ, के गर्नु।
मर्ने अमिलो झन् गाह्रो हुन्छ कि फेरि अमिलो पिरो खाने मन लाग्ने। फाल्नु पनि नास लाग्छ फेरि मलाई, के गर्नु, डेन्जर हो अमिलोले है। आफै नखाए पनि भयो नि, के गर्नु। अब यो पनि धेर हुन्छ होला खाना पनि, यति खाना सक्दिनँ ल मेरो हजुरहरू। अब एकछिन हिँड्ने है, बाहिर जानु पर्यो। के गर्नु, यस्तै छ, घाम छ त्यस्तै, म त के गर्नु। अब कानमा पनि लाउने कि नलाउनु, यत्तिकै हिँड्छु जाडोमा, अझै गर्मीमा यत्तिकै हिँड्छु। चस्मा चाहिँ नलाइ हुँदैन हजुर हो। चस्मा लाएन भने, मेरो टोपी लाएन भने यस्तै हुन्छु। म गएँ, अब हिँड्छु। आइ खाजा के के खाने हो अहिले मैले उ गर्नु, तर म आइहाल्छु छिटो नै, आएरै भ्याउँछु होला। जाने हो आइहाल्ने हो कि, मोटरसाइकलमा गएर आइ पनि हाल्छु है हजुर हो। अब जाँदैछु बाटोतिर। 5 किलो मागेको थिएँ कि मैले, तपाईँ लाने हो 1 किलो? 1200। त्यो भाइले लान्थ्यो मलाई 5 किलो कि 5 किलो भन्छ नि, 4 किलो त मलाई धेर हुन्छ, तपाईँ लानु 1 किलो। मेन बाटोतिर त धेरै गाडी भएर बाफ आएको होला है, शीत नभएर।
घाम पनि फेरि डाइरेक्ट पऱ्यो क्या।
हजुर त्यो ठुलो गाडीको बाफ कत्रो है, आमामामा कहाँबाट आएको तातेर बिचरा। घर आएर पनि सुँगुरको मासु है, बङ्गुरको मासु मेरो भाइले पठाइदिएछ, आउने बित्तिकै पकाइहालेको है हजुर। हामी त त्यो प्याज दुईटा काट्यो, धेर हुन्छ होला नि, मजाले गलाउनुपर्छ प्याज। यो नखराको उसिनेको मासु छ, अब हालिहाल। त्यो केलाउनु पर्दैन, यहीँबाट कुटेर हाल्ने हो क्या, ठक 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 कुटेर हाल्ने। पानी बनाउने कामले पनि साह्रै सतायो। त्यो त बिग्रेको छैन रहेछ, मेसिन यस्तो भएर बसेको है हजुरहरू।
त्यो त बिग्रेको
हेर्नु गाइजहरू, यो फुकाएर हेर्नुभयो कुन कुन
त्यो मेसिन होइन यहाँ, यो चाहिँ बिग्रेछ। यहाँ त केही छैन,
त्यही होइन, त्यो पाइपै बिग्रेको भाइ,
पाइप त बिग्रियो कि यो पनि गएछ कि यो फिल्टरहरू गर्ने दुईवटा नट निकालेर यो निकाल्नुपर्छ।
त्यो त काम लाग्छ नि होइन र।
यो त लाउनुपर्छ नि,
बे यो त महँगो पो छ त मेसिन पनि अहिले त,
त्यो त नभए हुँदैन।
पोहोर किनेर लिएको। यो पानीले नि दुःख दिनुसम्म दिन्छ हो। यो मजाले कस्यो अहिले, ए भर्खर भर्खर हालेर भर्खर कस्दै हुनुहुन्छ है।
कहाँ कसेकै छैन नि त्यो त हालेको।
यस्तो छ है हजुर, के गर्नु। भाइलाई पनि दुःखै छ, मालताले पनि खिसिने गर्छ, घरिघरि बिग्रिन्छ, महिनामा 2-3 चोटि।
यो चाहिँ रबर पनि
धेरै भएको थियो हो।
नबिग्रेन
अब यसको चाक सबै गएछ, पैसा खोजेको रहेछ कस्तो होला त्यो।
पर्छ।
कस्छ कि भाइ, नयाँ चाहिँ त हाल्यो नि त।
हेर्नु दुइटै नयाँ चाहिन्छ, पुग्यो भने भयो।
यो चाहिँ लाएर पनि निकालेको कि खिया परेको रहेछ यसको समात्ने कसै कि त्यो। म त्यो चाहिँ बक्कै जान्छ कि त्यसो घरिघरि खुसी भने को लिएर बनाउनु हो, हामी सक्दैनौँ।
अब हेर्नु त
म त त्यो फुचेलाई भन भनेको मान्दै मान्दैन।
ए यस्तै थियो क्यार त्यसको पनि, यो भाँचिसकेको रहेछ तिनीहरूको।
त्यो भाँच्यो तपाईँले ल्याएको नि त्यो,
त्यो यो दुइटा
त्यो पनि होला दुइटा के कति लिएको, पछि नभएर ठुलो भएर फेरि लिएको होइन के के गरेँ के गरेँ गरेँ कति ल्याएँ ल्याएँ सामान त
ठुलो चाहिँ चाहिने नि यसलाई त।
बिचको भयो। पानी नभएर नहुने। म त ल हेर्नुहोस् है साथीहरू, यस्तो दुःख छ, पानी जोड्नु पर्ने, इनार तान्नु पर्ने, फुलबारीमा लाउनलाई आकाशको पानी आएको भए पनि पर्दैन थियो कि, पानी ट्याक ट्याक तिनीहरू बर्बाद भयो, बर्बाद भयो।
नभएर आज।
ल आजको भिडियो ढिलो भएर अब यतिकै सिद्धियो। अब खाना खाने बेला भयो अनि यस्तै छ नि। अब सिद्धाउनु खोजेको हजुरहरू जस्तो जे भयो नि अब यस्तै हो दुखी जीवन। माईलि माइजू गरशि च्यानल, गरशि तमि च्यानललाई माया गरिदिनु होला। अब अलसै भएँ, गएर आएको त्यो मिसिन बनाएको, पानी बनाएको तानेर 3-4 दिन भएको थियो। फुलहरू सबै ठाउँ पानी हालेँ, थाकेर गतिविधि यस्तो छु। सबैजना मेरो साथीभाइहरूलाई अनि मेरो आफन्तहरूलाई सबै भ्लग भिडियो युट्युबको सबै साथीभाइहरूलाई बाई बाई गुड नाइट गर्नुको लागि मैले सानो यो लिएर सबैजनालाई आजको कस्तो छ, नराम्रै भए पनि हेरिदिनु होला भन्दै आजको लागि सबैजनासँग बिदा मागेँ है। Good night, bye bye, good night.